सर, अस्ट्रेलियाको भिजा लाग्न भने कति अमाउन्ट डुब्छ? यति मिठो प्रश्न तपाईँले दिनुभयो। कति नेपालमा समुद्र छैन तर पनि डुब्छ, कसरी त? हेर्नुहोस्, हेर्नु, भिजा अस्ट्रेलियाको भिजासम्म पुग्नु भनेको एकाडेमिक राम्रो हुनै पर्यो, ग्याप धेरै हुनु भएन, इङ्ग्लिस बब्बाल हुनै पर्यो। ठिक्कै बब्बाल भनेको 6 not less than 5.5 plus 2मा, ब्याचलरबाट मास्टरमा जाने भने 6.5 not less than 6 हुनै पर्यो। एकाडेमिक र इङ्ग्लिस राम्रो भइसके पछाडि अब फाइनेन्सियलको कुरा आयो, बाउको प्रपर्टी पनि छ होइन, अनि ब्याङ्कले लोन पनि दिन्छ, तर इन्कम फेरि अर्गनाइज गर्नु पऱ्यो, किनभने हामी क्यास बेस इकोनोमीबाट ब्याङ्क बेस इकोनोमीमा झर्नुपर्छ। अनि त्यति बेर पनि धेरै टाउको दुखाइ हुन्छ, कहिल्यै तिरेको थिएन ट्याक्स यार, यो फेरि के हो भनेर फेरि ट्याक्स तिर्नुपर्छ, टन्नै ट्याक्स तिर्नु त पर्छ नि, किनभने अब त्यो सबै म सबै कुरा भन्छु, ट्याक्स तिर्नुपर्छ। मानौँ अब यो पनि प्रष्ट रूपले अब मेरो घरको 10,000 एउटाले, एउटाले 15,000, एउटाले 20,000, त्यतिले त हुँदैन। अब भाडा अलिकति बढ्छ तपाईँको, अनि त्यो अनुसारले तपाईँले वडामा ट्याक्स तिर्नै पर्यो होइन। प्रफिट त पहिला खासै देखाउने गरेको थिएन सर, त्यति बेर याद गरिएन भन्नुहुन्छ फेरि। अब बच्चा पठाउनु पर्यो, अब प्रफिट आएको त देखाउनै पर्यो, पुग्नु पर्यो, किनभने महिनाको 2 लाख रुपियाँ चाहिन्छ। सिधा कुरा, महिनाको 2 लाख रुपियाँ मासिक आम्दानी, father mother grandfather grandmother brother sister, अझ ग्रान्डफादर ग्रान्ड मदरलाई त्यति स्ट्रङ मान्न छोडिसक्यो, किनभने उहाँको प्रायोरिटी त अरू पनि बच्चा हुन्छ नि त, तपाईँको बा मम्मी मात्र बच्चा त होइन, भनेपछि प्रायोरिटी सिफ्ट हुने हुनाले अलिक कमजोर भयो। भनेपछि अब सबैभन्दा राम्रो कसको रह्यो त भन्दाखेरि बुवा आमा दाजुभाइ दिदीबहिनी, त्यतिसम्मको महिनाको 2 लाख रुपियाँको आम्दानी चाहियो। त्यस पछाडि तपाईँले के हुन्छ, लोन लिनुहुन्छ, मिनिमम 60 लाखको लोन चाहियो भनेपछि हेर्नु, त्यो इन्कम बनाउँदाखेरि पनि पैसा सिद्धियो जान्छ, लोन बनाउँदाखेरि ब्याङ्कले लिइहाल्छ, पैसा पठाउँदाखेरि तपाईँको डिस्बर्समेन्ट भन्ने हुन्छ, कतिले चाहिँ ट्युसन फी मात्र डिस्पर्स गर भन्छ, डिस्पर्स गर्ने बित्तिकै ब्याङ्कले इन्ट्रेस्ट लगाउँछ, ट्युसन फी पठाएको पैसाको पनि लगाउँछ। अनि भिजा अप्लाई गर्दाखेरि हेर्नुहोस् त, झन्डै $1,600 जतिको चाहिँ भिजा एप्लिकेसन फी, अब डुब्छ कति भन्दाखेरि झन्डै एक झापड जति डुब्छ, पछि 3 लाखदेखि 5 लाख रुपियाँ जान्छ। सुन्नुहोस् है, 3 लाखदेखि 5 लाख रुपियाँ जान्छ, ठुलो पैसा जाने हो नि त। हो, त्यो कारणले गर्दाखेरि सर्टेन्टी कतिको छ त, पोसिबिलिटिज कतिको छ त। अब च्याखे थाप्ने अनि यस्तो झट्टी हानेर टक्क लाग्ने दिन चाहिँ सिद्धे। अब त्यत्रो धेरै पैसा छ भने त ठिक छ, ठिक्क पैसा छ, विचार गरेर सक्छु जस्तो लाग्छ भने परामर्शदात्री एउटा मात्र भेट्ने होइन, दुईवटा मात्र भेट्ने होइन, धेरै भेट्ने, कलेज युनिभर्सिटीसँग मजाले सम्पर्क राख्ने, अनि मात्र फाइनल डिसिजन लिने। फलामको चिउरा चपाए जस्तो चाहिँ होइन फेरि अस्ट्रेलिया चिउरा नै हो, तर अलिक साह्रो हुन्छ, किनभने डुब्दाखेरि राम्रै डुब्छ। सो अस्ट्रेलिया हो भने विशेष सतर्कता तपाईँले अपनाउनु पर्छ। तर जो विद्यार्थीको एकाडेमिक इङ्ग्लिस फाइनेन्सियल राम्रो छ नि, अहिले पछिल्लो समयमा भिजा सक्सेस रेट हेर्नुहोस् न एकचोटि, नपत्याए केआइसीमा आउनुहोस्,